पाँचौं नेपाल–अफ्रिका फिल्म फेस्टिवल 2016 शुक्रबार सकिएको छ। निर शाह निर्देशित फिल्म मसान स्क्रिनिङसँगै 3 दिने फेस्टिभलको समापन गरिएको छ। फेस्टिभलको गएको बुधबार उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गरेका थिए। फेस्टिभल समापन समारोहका प्रमुख अतिथिका रूपमा सहभागी अभिनेता राजेश हमालले अफ्रिकन फिल्मले त्यहाँको जनजीवन र विकासले उजागर गरेको बताउँदै उनीहरूबाट धेरै कुरा सिक्न आवश्यक रहेको बताए। फेस्टिभलमा सहभागी अधिकांश फिल्म गृहयुद्धको चपेटामा परेको जनजीवन चित्रित थिए। अभिनेता राजेश हमालले भने, फिल्म समाजको दर्पण हो, जो कुरा आज अफ्रिकी फिल्महरूले दर्शाएका छन्, जसले गर्दा हामीले त्यहाँको कष्टकर जीवनसँगै पछिल्लो समयको विकासक्रमलाई बुझ्ने अवसर मिल्यो। College of Journalism and Mass Communication सिजेएमसीद्वारा आयोजित फेस्टिभलमा यसपटक नेपाल लगायत विभिन्न 9 अफ्रिकी मुलुकका फिल्म स्क्रिनिङ गरिएको थियो। फेस्टिभलको अन्तिम दिन शुक्रबार मसानका अलावा इजिप्टको साद हेन्डाई निर्देशित चलचित्र डोआ अजिया र अल्जेरियाको एमिन बचिर निर्देशित रचिड स्क्रिनिङ गरिएको थियो। कार्यक्रममा सहभागी हुन नर्वेस्थित ओस्लो युनिभर्सिटीकी प्रोफेसर क्रिस्टिना, युगान्डा हाई कमिसनका प्रथम सचिव ज्याक मुटुङ्गी, तान्जानियाका फिल्म निर्देशक मार्टिन महान्दु लगायत एक दर्जनभन्दा बढी फिल्मकर्मी काठमाडौँमा आएका छन्। समापन कार्यक्रममा बोल्दै ओस्लो युनिभर्सिटीकी प्रोफेसर तथा फिल्मकर्मी क्रिस्टिनाले भनिन्, यस फेस्टिभलमा सहभागी हुन पाउँदा अत्यन्त खुसी लाग्यो। आगामी वर्षहरूमा पनि सहभागी हुने प्रतिबद्धता गर्दछु। उनले नेपाल अति सुन्दर देश लागेको पनि बताइन्। नेपाल सानो देश हो भन्ने मलाई थाहा छ, क्रिस्टिनाले भनिन्, तर सानो देश भए पनि सुन्दर छ। त्यस्तै दक्षिण सुडानका फिल्मकर्मी तथा डकुमेन्ट्री निर्देशक चाप्लिन खाराले सुडान फिल्मका लागि पछि परेको बताए। उनले भने, मेरो देश दक्षिण सुडान जन्मेको धेरै भएको छैन, त्यसैले फिल्म मार्फत दक्षिण सुडानलाई विश्वसामु चिनाउने सोच छ। तान्जानियाका फिल्म निर्देशक मार्टिनले भने, अधिकांश अफ्रिकी मुलुक गृहयुद्धको चपेटामा पर्दा पछाडि परेका छन्। केही मुलुक विकासतर्फ लम्किरहेका छन्, जसलाई फिल्म मार्फत उजागर गर्ने प्रयास भइरहेको छ। उनले नेपाल–अफ्रिका फिल्म फेस्टिवल संस्कृति तथा देशको भूगोलबारे सूचना आदान प्रदानमा राम्रो माध्यम भएको बताए। नेपाल सानो देश भए पनि सुन्दर र संस्कृतिको धनी छ, उनले भने, यसपटक नेपाल बसाइमा धेरै कुरा सिक्न पाएँ, जुन अवसर फेस्टिभलले जुराएको हो। फेस्टिभलमा गिनिया बिसाउको ब्याटल अफ टोबाटो, बुर्किना फासोको तुसुना, साउथ अफ्रिकाको फुल्स र डेनमार्कको मिनियाम्बा, इजिप्टको डोया अजिजा र अल्जेरियाको रचिडा स्क्रिनिङ गरिएको थियो। फेस्टिभलकी निर्देशक डाक्टर मन्जु मिश्रले समापन कार्यक्रममा भनिन्, गएको वर्षमा जस्तै यसपटक पनि अफ्रिकाको भू राजनीति, जनजीवन, संस्कृति तथा परम्परा चित्रित फिल्म देखाएका छौँ। उनले फेस्टिभलले नेपाल अफ्रिकाबीच सांस्कृतिक आदानप्रदान तथा सामाजिक विकासमा सहयोग पुर्याउने विश्वास गर्दै आगामी वर्षहरूमा अझै धेरै फिल्म समेट्ने बताइन्। उनले भनिन्, पाँचौं संस्करणसम्म आइपुग्दा खुसी लागेको छ। सुरुमा यो फेस्टिभल गर्न लाग्दा धेरैलाई किन भन्थे, तर अहिले सबैको साथ र सहयोग पाएकी छु। स्ट्रिट नेपाल र स्क्रिन नेपालका लागि एमपी सुब्बाको सहयोगमा नवीन बाबु गुरुङ, काठमाडौँ।